नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज विकास हाइड्रो पावर कम्पनीले आइपीओ निष्कासनका लागि नियामक निकाय नेपाल धितोपत्रबाट अनुमति पाएको छ। यो कस्तो कम्पनी हो, कति किता आइपीओ जारी गर्दैछ र यसको बिक्री प्रबन्धकलाई कसलाई नियुक्त गरेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियोहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। विकास हाइड्रो पावर कम्पनी एउटा जलविद्युत कम्पनी हो। विकास हाइड्रो पावर कम्पनीले पहिलोचोटि आइपीओ जारी गर्दैछ। विकास हाइड्रो पावर कम्पनीले यसअघि नै नियामक निकाय नेपाल धितोपत्र बोर्डमा आइपीओ निष्कासन गर्नका लागि अनुमति मागेको थियो र विकास हाइड्रो पावर कम्पनीले आइपीओ निष्कासनका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले मङ्गलबार 44,54,59,600 रुपियाँ बराबरको 44,54,596 किता सेयर बिक्रीका लागि अनुमति पाएको हो। यसले रु 100 को अङ्कित दरमा आइपीओ बिक्रीहरू गर्नेछ र यस कम्पनीले आइपीओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोस्। धन्यवाद।